नरिसाउनु आमा।
तैँले मलाई आमा नभन्। तैँले तेरी आमालाई जिउँदै मारिसकिस्। तँलाई मेरो कुनै पनि मतलब छैन होइन? न त यो परिवारको कुनै जिम्मेवारी। तैँले जहिले नि आफ्नो सुर गर्दा हुन्छ। मैले यो दुनियाँको कहेस सहेर दिन रात नभनिकन रगत र पसिना बगाएर हुर्काएको आज यही दिन देख्नको लागि हो। मैले तँलाई दिएको संस्कार यही हो। तैँले एक वचन आमा म यो केटीसँग बिहे गर्न चाहन्छु भनिदिएको मात्रै भए पनि त्यही केटीसँग तेरो धुमधामसँगले बिहे गरिदिन्थे। तर तँलाई मेरो कुनै मतलब लागेन। तँलाई कसैको केही मतलब नै छैन होइन? तँलाई यो गाउँ समाजले के भन्ला भन्ने पनि लागेन होइन? पढे लेखेर ज्ञानी भयो, बुद्धि पलायो छोरोको भन्ने सोचेको थिएँ, तर तैँले त बाउआमा रुवाउने विद्या सिकेर आइछस्। थक्क तेरो गति।
24 घन्टाको रडाको राक्षसका सङ्कट जन्म भएछ नि। अरे के को रडाको हो यो? काम छैन, जतिखेर पनि कराउनु पर्छ, चिच्याउनु पर्छ। बुढी भयो कि मर्ने बेला कि आमालाई, अब त छोराहरूलाई केही असर गर्ला कि भनेर अलिकति सोच्नु पर्दैन। लाज नभएको सन्तान बिहान बिहानै कराएको छ, रोएको छ, काम छैन तेरो।
हे भगवान, यो मेरो कोखबाट कस्ता सन्तानले जन्मिनेछन्। मलाई यसको सधैँभरिको यस्तो टोकाउँछु। म यो पटक पटक मर्नुभन्दा बरु एकै पटक मर्न पाए भने कति आनन्द हुन्थ्यो होला। हे काल, मलाई उठान, मलाई बाँच्न मन छैन यो संसारमा अब।